जेठी छोरी 5 वर्षको उमेर छँदा बेपत्ता भएका श्रीमान नाउटे नेपाली अहिलेसम्म घर फर्किएका छैनन्। कान्छी छोरी गंगा नेपालीको विवाह भएदेखि उनीसँगै बस्दै आएकी 73 वर्षीय रूपा नेपाली यतिबेला राज्य विहीनताको अवस्थामा छिन्। नागरिकता पाउन लामो प्रयास गर्दा पनि मानसिक रूपमा यातना मात्रै खेप्नु परेको भन्दै कुरा समेत गर्न चाहँदैनन् भन्छन् कान्छी छोरी गंगा नेपाली।
उता गाविस गएर दिन्न, उता गाविस प्रमाणपत्र चाहियो भनेको छ, अनि कसरी बनाउने? अस्ति धनगढी कार्यालय गएर पनि म रुएर आएको हुँ। आफ्नो पनि कोही छैन, न भाइ छ न कोही छ, मैले कसरी बेहोर्ने त्यो?
डोटी जिल्लाको कानाचौर गाउँपालिकाको मेल्टा गाउँबाट छोरी गंगा नेपालीको विवाह भएसँगै उनीसँगै 36 वर्ष अघि बर्दगोरिया गाउँपालिकामा छोरीको आश्रयमा बस्दै आएकी 73 वर्षीय रूपा अहिलेसम्म सरकारी स्तरबाट पाउने कुनै पनि सेवाबाट उनी वञ्चित छिन्।
नागरिकता भए अब भत्ता हुन्थ्यो अनि वृद्ध भत्ता मिल्दैथ्यो, फेरि आफ्नो खर्च आफै हुन्थ्यो, आफ्नो औषधि पानी आफै हुन्थ्यो। मैले कसरी बेहोर्ने? म किनेर खान्छु, कति महँगो छ। आमालाई हेर्ने कि आफ्नो लुग्ने पनि, अब लुग्नेलाई पनि हेर्नु जे हुन्छ बस। उता राम्रो लुग्ने हुन्थ्यो मात्र सहर सहर मेरा यहाँबाट कोही आफ्नै छोरा पनि आफ्ना हुन्न।
73 वर्षीय रूपा अहिले श्रीमान बेपत्ता भएको पीडासँगै बिरामी हुँदा कसरी औषधि उपचार गर्ने भन्ने चिन्तामा छिन्। छोरीको आश्रय नभएको भए जीवन कहाँ पुग्थ्यो, कसरी बित्थ्यो, कल्पनासम्म गर्न सक्दैनन् उनी।
छोरीको दुई छोरी हुँदा छोरीको आसरामा बसेकी छु, अर्को मेरो कोही पनि छैन। न मेरो छोरो भयो बुढो मऱ्यो, छोरो भइदिए त यति तकलिफ किन पाउने थियो सरकार। अहिले म छोरीका घर बसेर म रात दिन रोएकै छु, मेरो चाहिँ मन रोएको रोए छ हजुर। मैले सरकारले पनि मेकी नहेरिदिने भइगयो, मैले त्यसै रुनु, मैले त्यसै मद्दु भइगयो, न मैले पानी, मैले त भाँडा भाँडै मद्दु छ।
उहाँले आफ्नो केही कुरा भन्नुभयो, मेरो नागरिकता भएको छैन बाबु, मलाई नागरिकता कसरी दिलाउने भन्ने प्रोसेस गर्नुभयो मलाई। त्यसपछि उहाँ आमालाई लगेर म गएँ वडा कार्यालयमा। जाँदाखेरि वडा कार्यालयले भन्यो कि उहाँ आमालाई नागरिकता त दिने, कसरी दिने भन्ने कुरा गर्नुभयो। गरिसकेपछि मैले भने एउटा दुईवटा छोरी हुनुहुन्छ, दुईवटा छोरीको के अरे शनाखत गर्दाखेरि मिल्छ कि मिल्दैन भन्दाखेरि नाइ मिल्दैन भन्ने कुरा अगाडि गर्नुभयो हाम्रो वडा अध्यक्षजीले। त्यसपछि वडा अध्यक्षले त्यस्तो भन्दाखेरि मैले हजुर सरहरूलाई फोन गर्दा यस्तो छ भन्नुहुन्छ भने फोन गरेँ। फोन गर्दाखेरि सरहरूलाई कुरा गराएँ। कुरा गराउँदा गराउँदा वडा अध्यक्षले मलाई फेरि अर्को दिन गएँ। दौड्दा दौड्दा अहिले मैले उहाँ आमाको पछाडि दौड्दा दौड्दा मैले 10 दिन भइसक्यो। 10 दिन भइसक्यो। 10 दिन भइसक्दाखेरि पनि मैले आमाको नागरिकता दिलाइसक्ने क्षमता सकेन।
राज्यले यस्ता ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर सघाउने मान्यता राखे पनि जिम्मेवार निकायले बेला बखतमा गर्ने गरेको असहज व्यवहारलाई सहज बनाउन ध्यान दिन जरुरी छ। 73 वर्षीय रूपा नेपालीले नागरिकता नपाएको पीडा हेरेपछि कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले तुरुन्तै दिन सकिने भएपछि उनको अनुहार चम्कियो। कार्यक्रम सकेर 4 घण्टामै नागरिकता पाएपछि उनको खुसीको सीमा नै रहेन।
हजुरको धन्यवाद छ। मैले पाएँ, यो राम्रो लाग्यो, यो राम्रो लाग्यो मलाई।
नयाँ जिन्दगी
मेरो अर्को जुनी बदली आयो त, यो जुनी बदली आएबाट त म राम्रो त्यसै भइगयो त, राम्रो लाग्यो हजुरलाई भन्यो भने मेरो मनमा हरिकै छ आज भए पाएर।
समस्यामा परेकाहरूको समस्या समाधानका लागि सरोकारवालाहरूको सही मञ्च पाउन सके समाधान हुन्छ भन्ने कुरा ल्यान्काउ नेपालले कार्यक्रममा भिडियो मार्फत 73 वर्षीय रूपा नेपालीले नागरिकता नपाएको पीडा प्रस्तुत गरेको 4 घण्टामै उनले नागरिकता पाउन सफल भएकी छिन्।
भर्खरै अब ल्यानकाउले जुन एउटा कार्यशाला गोष्ठी गरेको थियो यो दिनेश होटेलमा, त्यहाँको कार्यशाला गोष्ठीमा एकजना 73 वर्षको आमाले अहिलेसम्म पनि नागरिकताविहीन रहनु परेको जुन अवस्था देखियो, त्यो कुरालाई ख्याल गरेर अब हामीले पुर्याउनु पर्ने आवश्यक चिज पुर्याएर उहाँलाई नागरिकता प्रमाणपत्र आजै दिने काम चाहिँ गरेका छौँ।